जेरी दिदीलाई धेरै धेरै शुभकामना छ। आज दसैँको पहिलो दिन नै तपाईँ चाहिँ वृन्दावन जाँदै हुनुहुन्छ।
सम्पूर्ण मिडियाहरूलाई धन्यवाद, कमल भाइलाई पनि।
ओके, यो 81 किन तपाईँको चाहिँ दसैँकै मुखमा अझ दसैँकै पहिलो दिन वृन्दावन जाने जो सोच बन्यो?
सोच त मैले धेरै पहिलादेखि गरिरहेको हो र समय चाहिँ अहिले जुर्यो। अगाडि नै जाने भनेको अलिकति सोह्र रातहरू तिथिमिति सायद जुरेको थिएन। आज चाहिँ नवरात्रि, विशेष गरी देवीको पूजा हुने सुरुवातको दिन, आजको सायद चाहिँ अलिक फलदायी हुने मैले परामर्श पाएको कारणले आजलाई जुराएको।
आजबाटै तपाईँको बसोबास वृन्दावनमा हुन्छ कि या भोलिबाट हुन्छ?
सम्भवतः हामी आज रातिसम्म पुग्छौँ होला।
न कलाकारको गतिविधि थाहा पाउन पाउनुहुन्छ, न कलाकारहरूसँग नजिक हुन पाउनुहुन्छ। सिङ्गो लोकसङ्गीतलाई बिर्सेर तपाईँ एकपटक चाहिँ अर्को यात्रामा जाँदै हुनुहुन्छ, के भन्नुहुन्छ आज?
पक्कै पनि छुट्ने बेलामा परिवार, आफ्नो देश होइन, अब काखको सन्तान छोडेर जानुपर्ने बाध्यता आउँदा त नमजा त हुन्छ नै, तर एउटा निश्चित लक्ष्य प्राप्तिको लागि, उद्देश्यको लागि, अध्ययनको लागि जान लाग्छु। मनलाई कठोर पारेर मैले जुन यात्रामा पाइला राख्दैछु त्यसमा सफलता प्राप्त हुन्छ होला भन्ने एउटा आत्मविश्वास बोकेर जाँदैछु।
ओके, तपाईँले यो भन्दै गर्दाखेरि आज तपाईँको साथमा आमा पनि हुनुहुन्छ, दिदीबहिनी छोरीलाई पनि साथमा ल्याउनु भएको छ, भाइलाई पनि। मैले एउटा कुरा जोड्न सोध्न मन लाग्यो, जस्तो यो निर्णय त तपाईँले भन्नुभएको थियो, आमाले नगर्दैन हुन्थ्यो, छोरी नगर्दैन हुन्थ्यो, एउटा एउटा खालको लेभल बनाइसकेको छ कलाकारिताबाट, अर्को किन रोजिहाल्नुपर्छ भन्नुभएको थियो। तर एक्कासी यो हाम फाल्नुभयो, यो जिन्दगीको त्यो विगतका जीवन आफूलाई एकदमै असह्य भएरै हो कि के हो?
त्यस्तो त होइन, अध्ययनको रहर त धेरै पहिलादेखि स्व अध्ययन गरे त वर्षौँ भयो मैले होइन, गुरुसँग अध्ययन गरेको पनि लगभग एक वर्ष हुन लाग्यो। यहाँको पढाइ अलि अपुग भएर नै जान लाग्यो हो र एकदम अलि मनमा वैराग्यता जस्तो चाहिँ लास्ट टाइममा बिरामी परेँ, अनि त्यसपछि चाहिँ अब समय छैन, धेरै ढिलो गर्न हुँदैन भन्ने लाग्यो।
कस्तो समय छैन धेरै भन्नाले?
अब मान्छेलाई मान्छेको जीवनमा जतिखेर जे पनि पर्न सक्छ होइन, म त एकदम नपत्याउँदो बिरामी परेँ नि त। फेरि अब त्यस्तै खालको बिरामी दोहोरियो भने अब अहिलेको अवस्थामा फर्किन सकिन्छ कि सकिँदैन, अब समयमै पढेर आफ्नो रहरहरू चाहिँ पुरा गर्नुपर्छ भन्ने लाग्यो। अध्ययनको चाहिँ मलाई एकदम भित्री मनदेखि अभिलाषा थियो, त्यही भएर।
अब तपाईँले दोहोरीलाई मैले भने जस्तै 6 महिना छोड्नुपर्छ, त्यो 6 महिनाको अवधि तपाईँले कसरी मिस गर्नुहुन्छ? दोहोरी साँझ कसलाई जिम्मा दिनुभएको छ, के के छ?
6 महिना नै त म बस्दिनँ होला, किनभने मेरो यहाँ पनि अध्ययन भइरहेको र केही थप अध्ययनको लागि अलि एकाग्र ध्यान लगाउनको लागि पनि हो अध्ययन सँगसँगै। र दोहोरीमा चाहिँ मैले भन्दा राम्रोसँग सञ्चालन गर्ने एउटा टिम खडा गरेको छु। यहाँ देख्न सक्नुहुनेछ मेरो प्यारो भाइ शीतल गुरुङ आउनु भएको छ आज मलाई बिदा गर्नुको लागि। हाम्रो शीतल गुरुङ, सीताराम परियार, विजय बानिया, मेरो दिदी पनि हुनुहुन्छ, अब सपना रोका, निशा लामा, कमल विष्ट लगायतको मभन्दा पनि अझ राम्रो राम्रो कलाकारको टिम छ। उहाँहरूको काँधमा यो जिम्मेवारी सुम्पेर जाँदैछु। म आउँदा अहिले जस्तो छ त्योभन्दा राम्रो पाइन्छ होला जस्तो लाग्छ।
भनेको तपाईँ कति त्यो 6 महिना भने त्योभन्दा अगाडि कहिलेतिर फर्किनुहुन्छ होला?
अब हेरौँ, अब न्यूनतम कम्तीमा पनि आफूलाई चाहिँ केही चाहिँ हासिल गरेँ है भन्ने फिल भएपछि आउने हो।
भनेको त्यो 1-2 महिना नै हुनसक्छ।
त्यो 1 महिना नि हुनसक्छ, 2 महिना पनि हुनसक्छ, 3 महिना, 6 महिना जति पनि हुन्छ।
जस तपाईँको दसैँ तिहार नै जाने भयो यो बिचमा होइन? अब भाइको एउटा मात्रै भाइ तपाईँहरूको त होइन, सबैको प्यारो भाइ, अझ जेरीको अझै प्यारो, किनकि सामाजिक सञ्जालमा देखिरह भएर कि अब दिदीहरू भन्दा पनि तपाईँ एक्टिभ हुनुहुन्छ, सँगै लिएर हिँडिरहेको। अब त्यो बेला चाहिँ भाइलाई उतै बोलाउनुहुन्छ कि के छ?
सम्भवतः अब समय मिलेसम्म यमुना नदीको तटमा भाइटिका लगाउने दिदीभाइ अथवा दाजुबहिनीलाई मोक्ष प्राप्ति हुन्छ अरे भन्ने एउटा भनाइ प्रचलित छ। यसपालि अब उतै पनि हुनसक्छ, अहिले फिक्स भएको छैन, सल्लाह गर्दैछौँ।
भनेको तपाईँको त्यो समय त किनकि एकै महिना भयो भने पनि न्यूनतम 1 महिना त हुनै पर्यो होइन, त्यो त तिहारसम्म हुने रहेछ। त्यस भएर अनि दसैँलाई चाहिँ कसरी मिस गर्नुहुन्छ?
अब दसैँलाई पनि त्यही हो। अब दसैँ भन्ने बित्तिकै सानो सानोमा नयाँ कपडा र मिठो खाने, अब खसी काटेर खाइन्थ्यो। अब अहिले माछा मासु छोडेपछि त्यताको त्यति चासो छैन, नयाँ कपडाको लागि दसैँ पर्खिनु पर्ने अवस्था छैन। जे होस् परिवार एकै ठाउँमा भइन्थ्यो, आफन्तहरूसँग भेट हुन्थ्यो, अहिले चाहिँ टाढा हुनु पऱ्यो, त्यति फरक।
परदेशी जस्तो फिल हुँदो रहेछ।
म एउटा लक्ष्य प्राप्तिको लागि हिँडेको भएर त्यस्तो पहिला युकेतिर, अस्ट्रेलियातिर होइन, कोरियातिर गएको बेलाको फिल आएको छैन अहिले चाहिँ।
ए भनेको त्यो तपाईँको लक्ष्य हो नि त त्यो, होइन?
मेरो लक्ष्य हो अहिले।
तैपनि परदेशीहरू दसैँको बेलामै विदेशीको जस्तै भयो क्या तपाईँको त। ठ्याक्कै आज दसैँको पहिलो दिन नै तपाईँको यात्रा होइन?
हो, हुन त त्यस्तै हो, तर त्यस्तो छैन। अब अहिले त छोरी पनि अलि हुर्किनु बुझ्ने भइन् होइन। पहिला त्यो युके जाने बेला चाहिँ धेरै गाह्रो भएको थियो, म रुँदै गएको हो। सम्भवतः यसपालि चाहिँ नरोइकन पुग्छु होला इन्डिया।
ओके, यो तपाईँको चाहना पनि छ होइन? अब सानी छोरी छोडेर जाँदै हुनुहुन्छ, अर्को कुरा जस्तो सानी छोरी भाइ र दिदीलाई आमालाई जिम्मा लगाएर होइन, यो बिचमा तपाईँ आज जसरी बाहिर जाँदै गर्दाखेरि अन्य को कसको चाहिँ साथ रह्यो र अनि नानीले चाहिँ कसरी सम्हाल्नुहुन्छ परिवार?
अब नानी चाहिँ म यहीँ हुँदाखेरि पनि मभन्दा धेरै उसको मामासँग नै रमाउने, मामाले खुवाएको मिठो मानेर खाने, मामासँगै घुम्ने, घुलमिल बढी हुने भएको थियो। अनि त्यही भएर भाइको जिम्मामा छोडेर अब पढाइ पनि छ, दसैँ तिहारको बिदा बाहेक पढाइ पनि छ। अब म नआउन्जेल दोरीलाई र मेरो छोरीलाई चाहिँ भाइले अनि आमाले सम्हाल्नुहुन्छ।
जस्तो योभन्दा अगाडि शङ्करजीलाई जिम्मा लगाएर छोड्नु भएको थियो युके त्यो लामो बसाइमा होइन, त्यस्तो उहाँले म राख्छु भनेर चाहिँ भन्नुभयो कि नै?
त्यति कुराकानी हुन पाएन। फेरि अब त्यति बेला नानी सानो थियो, नानीको पढाइ थिएन। अब अहिले पढाइ पनि भएको कारणले अब यताउता गर्दा पढाइ पनि बिग्रिन्छ। सम्भवतः म नभए पनि भेटघाट गर्नुहुन्छ होला, बस्नु चाहिँ मामासँगै बस्छ।
मामासँगै बस्नुहुन्छ। तपाईँ यो यात्रामा जाँदै गर्दा उहाँको केही सुझाव थियो?
प्रत्यक्ष रूपमा त छैन, अब अप्रत्यक्ष रूपमा त्यही मिडियाहरूबाट आएको सुझावहरू हेरेको छु। धन्यवाद।
के भन्नुभएको थियो उहाँले? त्यो
अब कुनै पनि क्षेत्रमा लाग्दा अलि राम्रोसँग गहन अध्ययन गरेर अगाडि बढेको राम्रो भन्ने एउटा शुभकामना आएको थियो अप्रत्यक्ष। धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यहाँ तपाईँले छोड्नका लागि केही आउने सोच चाहिँ बनाउनु भएको थिएन?
त्यो थाहा छैन, कुरै भएन।
थाहा छैन। ओके, ल ठिक छ। जे भयो भने तपाईँ एउटा नयाँ लक्ष्यको साथ हिँड्दै हुनुहुन्छ। हामीले यही लक्ष्य चालेर हिँड्नुभएको राधिका दासीलाई एउटा उदाहरणको रूपमा हेर्न सक्छौँ। उहाँ पनि सम्भवतः तपाईँकै जीवन यात्रा तय गर्नुभएको छ, तपाईँकै जीवन कथा उहाँको जीवन कथामा छ। धेरैले चाहिँ राधिका दासीको जीवन कथासँग अब जेरीको कथा मिल्छ, सायद त्यही राधिका दासीको अर्को रूप जेरीलाई पनि देख्न पाउने भयो भन्ने पनि छ नि।
मैले एउटा कोसिस गर्ने हो, त्यो ठाउँमा भोलि पुगौँला नपुगौँला होइन, आत्मसन्तुष्टिको लागि र केही ग्रहण गर्न सकेँ भने अलिकति दर्शक श्रोतामा आउने सोच पनि हो होइन। जे होस् अब पाइला चाल्दैछु, हेरौँ, कोसिस गर्ने हो।
ओके, यो तपाईँको यात्राको कुरा रह्यो। तपाईँलाई एकदमै आज भजन गाउँ गाउँ पनि भयो होला होइन, यति धेरै मिडियाकर्मीहरूको बिचमा। अब जेरीलाई हामीले 1-2 महिना 2-3 महिना भेट्न पाउँदैनौँ, त्यो कारणले नै एउटा टुक्का जाओस्।
झलझल झल्केको मोडा लिन आइदेऊ है जोडा, झलझल झल्केको मोडा लिन आइदेऊ है जोडा। कहाँ जाने हो मरेपछि तल हो कि माथि, कहाँ जाने हो मरेपछि तल हो कि माथि, कस्ता होलान् गाउँ र समाज, कस्ता होलान् साथी, झलझल झल्केको मोडा लिन आइदेऊ है ए जोडा। ल
अब तपाईँको फ्लाइट समय पनि लगभग नजिकिएको छ होइन, तपाईँलाई यहाँबाट गुरुले बिदाई गर्नुहुन्छ?
हजुर, गुरुले बिदाई गर्नुहुन्छ। मूल गुरु पनि आउने कुरा थियो, तर आज घटस्थापनाको पूजा विशेष भएको भएर मलाई गुरुले आशीर्वाद दिएर पठाउनु भएको छ। अब अरू मलाई अध्ययन गराउने गुरुहरू, मेरो साथीमा रहनुभएका गुरुहरू सबै आउनुहुन्छ, उहाँहरूले बिदाई गर्नुहुन्छ।
ओके, कति बजेको फ्लाइट छ तपाईँको?
फ्लाइट 5 बजेको हो।
5 बजेको होइन। तपाईँ यहाँबाट बिदाई हुँदै गर्दाखेरि त्यो एउटा लक्ष्य बोकेर जाँदै हुनुहुन्छ, एकचोटि तपाईँलाई शिक्षा दिने गुरुसँग थोरै कुराकानी।
मलाई शिक्षा दिने गुरु आउँदै हुनुहुन्छ र सपोर्ट गर्ने गुरुहरू यहाँ गुरुहरू हुनुहुन्छ। उहाँ पनि पण्डित नै हुनुहुन्छ हाम्रो गुरु।
ओके, ल उठ्नु न।
दिदी एकचोटि गुरुलाई यहाँ राखौँ है। दिदी नमस्कार है।
आज राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालकी अध्यक्ष रिता थापा दिदी छोड्नका लागि, बिदाई गर्नका लागि आउनुभएको छ। दिदी स्वागत छ हजुर।
धन्यवाद, नमस्कार।
अब हामीले दोहोरी गायिका मान्थ्यौँ बबिता बानिया जेरीलाई, अब चाहिँ कथावाचिकाको रूपमा होइन 5-6 महिना, सम्भवतः 6 महिनाको उहाँको वृन्दावन यात्रापछि पाउनेछौँ जस्तो लाग्छ र बिदाई गर्नका लागि आज आउनुभएको छ यहाँ पशुपतिमै। के भन्नुहुन्छ र यो आज उहाँको यो यात्रालाई कसरी लिनुभएको छ?
मेरो लागि यो अत्यन्तै खुसीको क्षण हो। हामी लोकदोहोरीको क्षेत्रमा लागेको कलाकारहरूको लागि यो नेक्स्ट लेभलको प्रगति हो। अनि बबिता बानिया जेरी बहिनीको जीवनमा घटेका विभिन्न खालका घटनाहरू, पारिवारिक घटनाहरू लाई पनि छिचोलेर फेरि अर्को एउटा आध्यात्मिक शक्ति प्राप्तिको लागि उहाँ चाहिँ आफ्नो यात्रा तय गरिराख्नु भएको छ। यसको लागि चाहिँ उहाँलाई शुभयात्रा भन्नको लागि र अमेरिकामा हाम्रो गोमा अधिकारी दिदी हुनुहुन्छ, उहाँ चाहिँ राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको मानव सदस्य पनि हुनुहुन्छ। दोहोरी गीत प्रतिष्ठानको भवन निर्माणमा पनि उहाँको ठुलो योगदान छ। र अनि बबिता बहिनीलाई असाध्यै धेरै माया गर्नुहुन्छ दिदीले, कलाकारहरूलाई ज्यादै माया गर्नुहुन्छ, समाजसेवी हो। बहिनीलाई शुभयात्रा भनिदिनु मेरो तर्फबाट। थोरै भए पनि यो यात्राको लागि खर्च अथवा छोरीलाई भए पनि हुन्छ पढाइ खर्च, या बहिनीलाई नानीलाई चाहिँ शुभयात्रा भनेर यो चाहिँ दक्षिणा राखिदिनुहोस् हातमा भनेर दिदीले अमेरिकाबाट यो 10,000 रुपियाँ पठाउनु भयो मेरो हातमा। र यो रकम पनि लिएर बहिनीलाई शुभयात्रा भन्न आएको।
दिदिनु होला।
तपाईँको इच्छा आकाङ्क्षा सबै पुरा होस् होइन, उन्नति प्रगति होस्, राम्रो गर्नुहोस्, हाम्रो लागि खुसीको कुरा छ।
धेरै धेरै धन्यवाद दिदी। Thank you दिदी।
6 महिनापछि फेरि तपाईँलाई अर्कै रूपमा देख्न पाऊँ। लोकदोहोरीको क्षेत्रमा त तपाईँले आफ्नो किसिमको चाहिँ नि धमाकै मचाइदिइहाल्नुभयो होइन, क्षेत्रमा, यो क्षेत्रमा हाम्रो क्षेत्रमा धेरै योगदान पुर्याउनु भएको छ, हामी खुसी छौँ। अब फेरि अर्को अर्को क्षेत्रमा पनि तपाईँको उन्नति प्रगतिको कामना र उद्देश्य पुरा होस्, जुन लक्ष्यका साथ तपाईँ अगाडि बढिराख्नु भएको छ। हामीले के गर्नुपर्छ हाम्रो क्षेत्रबाट, दोहोरी गीत प्रतिष्ठानले के गर्नुपर्छ, कलाकारहरू हामी सबैजनाले के गर्नुपर्छ, हाम्रो आवश्यकता महसुस तपाईँलाई भयो भने एक कल फोन गर्नुहोस्, हामी तयार छौँ। शुभयात्रा, शुभकामना।
ओके, रिता दिदीलाई धन्यवाद दिन चाहन्छु। दिदीको समय पनि निकै व्यस्तता थियो, मैले त्यही भएर सुरुमै दिदीलाई समय लिइहालेँ, दिदीलाई धन्यवाद दिन चाहेँ। र अब यति बेला जेरीलाई बिदाई गर्न रिता दिदी आउनुभएको छ र अब म यता जोडिन्छु जेरी दिदी। अब तपाईँका धेरै सहपाठी साथीहरू तपाईँसँगै सहकार्य गर्नुभएको, तपाईँलाई यो क्षेत्रमा ल्याउन साथ दिनुभएको छ। यो खासै तपाईँको निर्णय कतिले सच्याउनु होला, नगए नै हुन्छ भन्ने पनि थियो होला, थियो कि थिएन?
केही शुभेच्छुकहरूले चाहिँ गीत सङ्गीतमै राम्रो भइरहेछ, अर्को क्षेत्रमा लाग्दाखेरि चाहिँ अलिकति चुनौतीहरू बेहोर्नु पर्ने हुन्छ, यसलाई निरन्तरता दिए हुन्थ्यो भन्नुभएको थियो। र धेरै जस्तोको चाहिँ शुभेच्छा अब नयाँ जिन्दगी कथावाचिकाको रूपमा आउनुहोला, तपाईँले सक्नुहुन्छ चाहनुभयो भने भन्ने पनि थियो। र मैले एकदमै यो मेरो सुखद क्षण भनौँ, यो यात्रामा सफलताको शुभकामना प्रदान गर्नको लागि चाहिँ धेरै व्यक्तिहरू आउने इच्छा व्यक्त गर्नुभएको थियो। हामीसँग समय पनि नभएको कारणले विशेष केही व्यक्तिलाई मात्रै सम्झेको थिएँ मैले। र त्यो अनुसार मेरो आदरणीय दाइ भीमसेन खतिवडा दाइ हुनुहुन्छ। दाइलाई चाहिँ मैले जीवनका कुनै मोडमा पनि कहिले पनि भुल्न सक्दिनँ। एक समय थियो गीत गाउँथेँ होइन, र मैले गाउँछ भन्ने धेरैलाई थाहा थिएन। मलाई पनि टेलिभिजनका पर्दाहरूमा, लाइभ दोहोरीहरूमा, भिडियोको मिडियाहरूमा आउन मन लाग्थ्यो, आफ्नो स्वरहरू जस्तो भए पनि गाउन मन लाग्थ्यो। धेरै साथीहरूलाई टेलिभिजनको कार्यक्रममा जाउँ गाउँ भन्दाखेरि तिमी मान्छे पनि राम्री छैनौ, तिम्रो स्वर पनि राम्रो छैन भनेर धेरै रिजेक्ट गर्नुभएको थियो। र मेरो कलालाई चाहिँ पहिलोचोटि विश्वास गरेर बहिनीसँग क्षमता छ, मिडियामा आउनुपर्छ भनेर पहिलोचोटि इमेजको उकाली ओह्रालीमा दाइले लगेर म भिडियोमा देखेको थिएँ। र त्यो गुण चाहिँ म कहिले पनि बिर्सिनँ। र दाइलाई चाहिँ मैले मेरो सुखद क्षणमा चाहिँ दाइ जसरी नै आउनुपर्छ भनेर मैले बोलाएँ। दाइ कार्यक्रममा हिँड्नु भएको थियो, शुभयात्रा भन्न आउनु भएको छ। एकदम धेरै धन्यवाद छ दाइ।
ओके, अब के भन्नुहुन्छ तपाईँले भनौँ न सहकार्य गर्दै अगाडि बढाउनु भएको बहिनी दोहोरीमा त ऐतिहासिक छलाङ मार्नुभयो नि, र अब त्यो बिचमा अब आज यो देश छाडेर इन्डियामा उहाँ 6 महिना लगातार अब सबै कलाकारहरूदेखि सबैबाट सम्पर्कविहीन भएर वृन्दावन जाँदै हुनुहुन्छ, के भन्नुहुन्छ?
सर्वप्रथम एकदमै बहुचर्चित गायिका बबिता बानिया जेरीलाई हार्दिक बधाई अनि सफलताको शुभकामना छ। आज लोकदोहोरी क्षेत्रमा अगाडि बढ्दै छलाङ मार्दै हिँडेको व्यक्तित्व 81 अर्को पाटो त्यो आध्यात्मिक क्षेत्रमा कथावाचिकाको रूपमा हामीले केही समयमा देख्न पाउनु नै हाम्रो कलाकारको लागि र लोकदोहोरी क्षेत्रको लागि एउटा गौरवको कुरा पनि हो।
हिनाजु त्यो झोला यता राख्नु न, बाँदरले लैजाउला, बाँदरले लैजाउला
र भोलिका दिनमा लोकदोहोरीका कलाकारले अन्य क्षेत्रमा पनि आफ्नो छलाङ मार्न सक्छन् भन्ने एउटा उदाहरण पनि हो।
भान्जी ल्याउनु यहाँ मम्मी दिदी।
र बबिता बानिया जेरी आफैमा सबै कुरा सबैसँग हुँदैन, तर बबिता बानियासँग चाहिँ हरेक विधामा निपुणता छ र आगामी दिनमा एकदमै धेरै सफलताको शुभकामना छ र यहाँलाई शुभयात्रा पनि भन्न चाहन्छु।
धन्यवाद दाइ।
अर्कोपल्ट हामीले कथावाचिकाको रूपमा देख्न पायौँ।
मैले लगातार उहाँको सहपाठी साथीहरूलाई बिदाई गर्न आइरहँदाखेरि यहाँ दृश्यमा देखाइदिइरहेको छु। र यता
गुरु हुनुहुन्छ, आज मलाई शुभ यात्राको कामना गर्नको लागि, आशीर्वाद दिनको लागि दर्शन गुरु स्वागत।
गुरु, अब आज जेरी, हामीले चाहिँ जेरी भन्दै चिने आएको होइन, अब छिट्टै जेरीको नामको अगाडि के आउँछ?
अब यो भगवान पशुपतिनाथ देवादेवी महादेवको आशीर्वाद, भगवतीको निगाह। अब यो आज शारदीय नवरात्रिको शुभारम्भ, आज घटस्थापना हामीहरूको विशेष पर्व शुभारम्भ पनि भइरहेको छ। ओमकार परिधि हिन्दू परिवारहरूको सम्पूर्णको बडा दशैंको यो पावन अवसरमा उहाँको हृदयमा भागवत भक्ति वृद्धि भएको कारणले गर्दा केही समय अगाडिदेखि पनि उहाँले भागवत अध्ययनको चासो व्यक्त गर्नुभएको थियो र मैले उहाँको यहाँ पुराण वाचन गरिसके पश्चात त्यो आज छिट्टै उहाँको पुरा हुनेछ, किनभने त्यो भगवानको अनुकम्पा हुनेछ। उहाँको वृन्दावनको बसाई आजबाट जुन कामना, जुन शक्ति, जुन भक्तिका साथमा श्रद्धा प्रेममा एउटा मनमा उत्सव उमङ्गताका साथमा जहाँ जाँदै हुनुहुन्छ, त्यो यस्तो एउटा दिव्य धाम छ कि भगवानको भक्ति जहाँ सदा रहनुहुन्छ त्यो वृन्दावन हो। आशा छ भगवानको सदा अनुकम्पा उहाँमा रहनेछ। जसरी अहिले कला संस्कृतको माध्यमबाट, गीतको माध्यमबाट हाम्रो लोक संस्कृति परम्परालाई जसरी उहाँले जगेर्ना गर्नुभएको छ, एउटा समाजमा सद्मार्गको पहिचान उहाँले दर्शाउनु भएको छ, सोही अनुरूप भोलिका दिनमा पनि हाम्रो धर्म संस्कृति ग्रन्थहरूलाई अध्ययन गरिसके पश्चात भगवानको निगाह हुनेछ र उहाँमा गलामा सरस्वतीको निगाह दृष्टि रहनेछ र आशा छ भोलिको दिनमा एउटी कुशल भागवत वाचिका, एउटा भगवत भक्तिमा ओतप्रोत भएकी योग्य एउटी हाम्रो नेपालकी चेली बनेर आउनुहुनेछ भन्ने कुराको आशा कामना गर्दछु।
मैले नामको अगाडि के जोडिन्छ भनेर सोधेँ।
नामको अगाडि त मैले भने अब उहाँलाई वाचिका, उहाँलाई एउटा अब भागवतको रूपमा सत्सङ्गको लागि सत्सङ्ग, भागवत रूपी सत्सङ्ग रूपी यज्ञमा उहाँले भागवतको माध्यमद्वारा विशेष प्रकारको ज्ञान प्रवाह गराउन सक्ने त्यस्तो प्रकारको शक्ति उहाँलाई प्राप्ति हुनेछ र आशा छ उहाँ त्यही नै पदवी लिएर नै भगवतको निगाह, भगवानको निगाह अनुसार उहाँ त्यही नै पदवी धारण गरेर आउनुहुनेछ भन्ने कुराको आशा र प्रार्थना त्यही नै गर्दछु म पनि।
देवी नै हुन्छ। हामीले अब छिटै कथावाचिका देवी बबिता बानिया जेरी भन्ने त होला नि हैन?
अब पछिको कुरा पछि नै छन्। अब म चाहिँ आफ्नो तर्फबाट अध्ययनलाई चाहिँ राम्रोसँग अगाडि बढाउन चाहन्छु। समयले अब के बनाउँछ हेरौँ।
यो जीवनमा लक्ष्य आफू लिएर हिँड्ने हो भन्ने रहेछ हैन। जेरीले दोहोरी गाउने लक्ष्य लिनुभयो, त्यो पुरा भयो। अब कथा वाचनको त्यो लक्ष्य लिएर हिँड्नु भएको छ। हिन्दू धर्मले अत्यन्तै रुचाउने भागवत होइन, अब त्यसलाई अध्ययन गरेर आउँदै हुनुहुन्छ। तपाईँलाई धेरै धेरै शुभकामना र जाँदा जाँदै तपाईँका शुभचिन्तक दर्शकहरूलाई के भन्नुहुन्छ?
दर्शक श्रोताहरूलाई म एकदमै हृदयदेखि धन्यवाद। मेरो जीवनका हरेक कालखण्डहरूमा सुखमा, दुःखमा, पीडामा, हाँसोमा, रोदनमा, भोगाइमा, सबै कुरामा यहाँहरूको शुभेच्छा, माया, ममता साथले मलाई अगाडि बढाइराखेको छ, हौसला र ऊर्जा प्रदान गरेको छ। र यो मेरो नयाँ यात्राको लागि पनि प्रत्यक्ष अप्रत्यक्ष रूपमा धेरै शुभकामना, सद्भाव र सत्प्रेरणाहरू दिनुभएको छ। यस्तै माया साथ पाइराखौँ, कोसिस गर्नेछु। यहाँहरूले हेर्न खोज्नु भएको जस्तै, देख्न खोज्नु भएको जस्तै वाचिका बनेर अध्ययन गरेर आउने कोसिस गर्नेछु। माया नघटाउनु होला, सधैँ यस्तै दिनु होला भन्न चाहन्छु।
त्यही भन्नुहुन्छ। ओके, म थोरै मम्मीसँग कुरा गर्छु, गुरुलाई मिल्छ भने थोरै ठाउँ दिन अनुरोध गर्छु र अलिकति अगाडि बढिदिनु होला। म केही प्रश्नहरू बबिता बानिया जेरीको आमासँग पनि गर्नेछु, किनकि छोरी भारतको वृन्दावन जाँदै हुनुहुन्छ। आमा नमस्कार, आज छोरी विदाई गर्न आउनु भएको छ।
नमस्कार। हजुर, बिदाइ गर्न।
दसैँको मुखमै छोरीले यो नयाँ सोच बोकेर होइन जान खोज्दै गर्दाखेरि तपाईँलाई मन थियो छोरीलाई विदाई गर्न?
अब त छोरीले इच्छा गरेपछि अब मन गर्नै पर्यो। हजुर, छोरीले इच्छा गरिन्, अब इच्छा गरेको कुरो पुरा होस्, राम्रो होस्, त्यही भन्ने हो।
तपाईँलाई जस्तो छोरीको इच्छा ठिक लागेको थियो कि नै?
ठिक लागेको छ, किन नाइ हुन्थ्यो। अब भगवान्को गर्छु भन्दा भगवान्को पुऱ्याउनु भन्छु, गर्छु, अगाडि बढ्छु भन्दा किन बिठिक हुन्थ्यो, मलाई ठिक।
अब आज जस्तो कहिलेकाहीँ हुन्छ नि त, यस्तो चाडपर्वको मुखमा चाहिँ नगइदिए भए हुन्थ्यो छोरी भन्ने हुन्छ कि हुँदैन त?
अब त्यो त हुन्छ नै, भयो नि। अब सायद अब उ गर्न हुँदैन, हुन्छ त्यो चाहिँ। ठिक छ, अब राम्रो भएर अनि राम्रोसँग पुगेर राम्रोसँग आइदियो भने मलाई ठिक छ।
तपाईँले चाहेको अनुसार भनौँ न छोरीको प्रगति भयो, त्यो नै ठुलो कुरा हो होइन। आज यति ठुला भनौँ न मृत्युबाट लडेर बाँचेर आउनुभएको अस्ति त्यति ठुलो बिरामी होइन, अब उनको चाहिँ होइन म चाहिँ एकचोटि त्यहाँ पुगेरै आउँछु भन्नुभएको रहेछ होइन।
हजुर
तपाईँले पनि सुझाव दिनुभएको छ छोरीलाई, प्रगतिको कामना भन्नुहुन्छ।
हजुर हजुर, प्रगतिको कामना, शुभकामना छ। राम्रोसँग पुगेर राम्रोसँग इच्छा पुरा गरेर आइदिए हुन्थ्यो भन्नु।
को जानुहुन्छ साथमा?
मामा जानुहुन्छ।
मामालाई साथमा लिएर जाँदै हुनुहुन्छ। हस्, हुन्छ मम्मीलाई नि। विजय, आज दिदीलाई बिदाई गर्दै हुनुहुन्छ। दिदीले त के पनि चाहना राख्नुभयो भने मेरो भाइलाई चाहिँ भाइटिका वृन्दावनमै राखेर लगाउने सोच पनि छ भन्नुभएको छ, यमुना होइन मन्दिर नजिकै। के छ अब आज दिदीलाई बिदाई गर्न आइरहनु भएको छ, दिदीको यो चाहना ठिक जस्तो लाग्छ?
चाहना त ठिकै हो दाइ, अब के अरे राम्रै कामको लागि जाँदै हुनुहुन्छ अनि हामी चाहिँ सबैजना अब शुभयात्रासहित बिदाई गर्न आएको छौँ।
अब दिदी जसरी अगाडि बढ्नु भएको छ होइन, दिदीले एउटा लक्ष्य बोक्नु भएको छ, भाइलाई यति ठुलो बिजनेसदेखि आफ्नो छोरी पनि जिम्मा दिएर जानुभएको छ, यो सबै सम्हाल्न पर्ने बाध्यता तपाईँको काँधमा पनि छ।
त्यो त अब हिजोको दिनमा पनि सम्हालिँदै आएको हो, भोलिको दिनमा पनि अझ हिजोको दिनमा भन्दा झन् बढी राम्रो गरेर सम्हाल्नेछौँ। अझ जिम्मेवारी थपिएको महसुस चाहिँ भएको छ, जिम्मेवारी पुरा गर्नेछौँ।
जस्तो यो दसैँको मुख्यमा दिदी जाँदै गर्दा मनमा चाहिँ के उब्जिँदो रहेछ?
मनमा अब यो दसैँ तिहार पछि जानुभएको भए पनि हुन्थ्यो जस्तो चाहिँ भएको थियो सुरु सुरुमा, अब पछि जाने भइसकेपछि अब ठिकै छ भन्ने अहिले त्यस्तो केही छैन, ठिकै छ। हजुर ठिकै छ।
ठिकै छ भन्नुहुन्छ। मैले सम्भवतः जेरी दिदीको मूल गुरु हुनुहुन्छ, आइसक्नु भएको छ। यो संयोगले अन्तिम अन्तिममा भयो नि मूल गुरुलाई हामीले भेट्न पाएको छौँ। थोरै गुरुलाई मैले यहीँ बोलाएँ, आज अलिकति यो बाध्यात्मक अवस्था यो हामीले मिलाइरहेछौँ। गुरु दर्शन,
नमस्ते नारायण।
दुई शब्द म बोल्न चाहन्छु। एउटा मनमा अत्याधिक भागवतको अध्ययन गर्ने मेरो अभिलाषालाई मलाई चेली स्वीकार गरेर पहिलोचोटि शिक्षा दिने मेरो आदरणीय गुरु आउनु भएको छ। गुरुलाई एकदम स्वागत छ। अब गुरु
ओके, अब गुरु तपाईँले जसरी उहाँलाई शिक्षा दिनुभयो, अझै म वृहत शिक्षा लिन्छु भनेर चाहिँ यति बेला वृन्दावन जाँदै हुनुहुन्छ, यो तपाईँको सुझाव पनि थियो जेरीलाई वृन्दावन जानु?
हो हो हो, वृन्दावन आफैमा एउटा भगवानको क्रीडास्थल, जन्मभूमिदेखि लिएर भगवानको बाललीला भएको स्थान भएको कारणले गर्दा त्यहाँ चाहिँ गइसकेपछि भक्तिको रङ्ग उहाँमा चाहिँ झन् समृद्ध भएर आउँछ भन्ने हिसाबले मैले उहाँलाई एकपटक वृन्दावनको बसाइ गरेर आउनुहोस् भनेर मैले उहाँलाई सुझाव दिएको थिएँ र त्यही अनुसार उहाँ आज जाँदै हुनुहुन्छ। उहाँको अत्यन्त मेहनती स्वभाव छ र उहाँको चाहिँ नि केही काम गर्नुपर्छ भनेपछि एकदम तदारुकता र लगनशीलता छ, जसको कारणले गर्दाखेरिमा उहाँको वृन्दावन बसाइ र त्यहाँको अध्ययन अत्यन्त सौहार्दपूर्ण पूर्व तरिकाले अगाडि बढ्छ र सफलता उहाँलाई मिल्छ भन्ने मैले पूर्ण
ओके, तपाईँले यो भन्दै गर्दा गुरु मैले अघि नै अन्य गुरुसँग नै सोधेको थिएँ, अब तपाईँ त मूल गुरु, उहाँको नामदेखि सबै जुराउनु पर्ने बाध्यता तपाईँको काँधमा हुन्छ होइन। हामीले धेरै यहाँ हाम्रा माताहरू, हाम्रा देवीहरू हामीले देख्यौँ होइन, पशुपतिमै थाहा पायौँ कति धेरै कथावाचिकाहरू हुनुहुँदो रहेछ भनेर यसपटक कोटियौँ हुँदा उहाँको नाममा के आउला? अब
उहाँको नाम आउँछ, केही आउँछ। उहाँलाई मैले पहिला पनि भनिसकेको छु, त्यो गोप्य रूपमै राखेर जति बेला उहाँको अध्ययन सम्पन्न हुन्छ त्यसपछि उहाँलाई नामकरण हामी त्यही बेला गरेर उहाँलाई पाउनुहुन्छ, एकदम साध्वीको रूपमा पाउनुहुन्छ।
हामीले देवीको रूपमा पाउँछौँ उहाँलाई भनेपछि
त्यो आउँछ, त्यो अहिले ससीमित चाहिँ राखौँ त्यसलाई,
नाम चाहिँ अहिले उद्घोष हुन्न,
अनि अहिले नगर, किनभने उहाँको पहिला अध्ययनको चरणमा हुनुहुन्छ, अध्ययन पुरा हुन्छ, त्यसपछि दीक्षित भइसकेपछि
यो दीक्षित नभएसम्म त्यो नामको घोषणा हो,
पहिला उहाँलाई शिक्षित, उहाँको शिक्षा पुरा गरिसकेपछि उहाँलाई दीक्षित गरिन्छ, त्यसपछि नामकरण पनि त्यही हुन्छ।
दीक्षित। ओके, हुन्छ गुरु, धन्यवाद छ। म यति बेला हामीसँग शीतल गुरुङ हुनुहुन्छ, थोरै बोलाउँछु म। शीतल गुरुङ लोकप्रिय गायक, र आज मैले बिदाई गर्दै गर्दा यता ध्वनि शङ्का बजिरहेछ र शीतलजी जेरी दिदीलाई बिदाई गर्न आउनुभएको छ।
एकदम पक्कै पनि दिदीलाई चाहिँ
भाइ एकदम अहिले पीडामा छ होइन, हिजो मात्रै यसको बाइक हराएको छ।
ओहो,
हामीले त्यसको लागि रिपोर्ट पनि गरेका छौँ मिडियाहरूबाट, हरेक ऊबाट पनि। यदि कसैले देख्नु भयो भने बाइकको डिटेल्स अहिले भाइले भन्नुहुन्छ। यस्तो पीडामा पनि भाइ मेरो खुसीमा साथ दिन आएको, म भाइप्रति एकदम आभारी छु।
Thank you दिदी, thank you.
के छ अब दोहोरी तपाईँको र विजय बानिया सँगै सीतारामको जिम्मा लगाएर जाँदै हुनुहुन्छ, यो त ठुलो व्यवसाय, तपाईँ हुनु त त्यसको सेयरदाता पनि भइसक्नु भएको छ। जेरीको अभावमा त्यो दोहोरी अझै राम्रोसँग चलाउन सक्छु भन्ने छ?
त्यही हो, अब प्रयास गर्ने हो। अब दिदी भए जस्तो त हुँदैन होला पक्कै पनि। अब हामीले चाहिँ सकभर चाहिँ जस दिदीको अभाव चाहिँ खड्किन दिन्नौँ पक्कै पनि। हाम्रो पाहुनाहरूलाई चाहिँ एकदमै कोसिस गर्नेछौँ, खुसी बनाउने कोसिस गर्नेछौँ।
कोसिस हुन्छ।
त्यही हो, अब दिदीलाई चाहिँ नयाँ कामको थालनी गर्नुभएको छ, एकदम दिदीको अध्ययन पुरा होस्, एकदम राम्रो होस्, त्यही हो सफलताको शुभकामना भन्न चाहन्छु।
ओके, जसरी यो यात्रा दिदीको तय हुँदैछ, सकारात्मक हुनुहुन्छ तपाईँहरू पनि?
एकदम सकारात्मकै छु।
जे एउटा ठुलो भव्य कथा वाचन कार्यक्रममा अब दिदीलाई हामी सँगै देख्न पाउने भयो होइन?
एकदम पक्कै पनि।
ओके, अब जाँदा जाँदै सबैलाई धन्यवाद पनि व्यक्त गर्न चाहन्छौँ। जेठी दिदी थोरै केही बोल्नुहुन्छ जेठी दिदीको? ठिक छ, ल हुन्छ। र दिदीलाई धेरै धेरै शुभकामना, बधाई हाम्रो तर्फबाट पनि सम्पूर्ण मिडियाकर्मी साथीहरूले यति बेला शुभमा चाहिँ एक महिना नत्र 5-6 महिनाको उहाँको त्यो बसाइ हुनेछ, मैले जानकारी पाए अनुसार हुन्छ। माला खादा लगाएर उहाँलाई विदाई गरिदिन सबैलाई यति बेला हामीले आग्रह गरिरहेका छौँ र किनकि उहाँको एयरपोर्ट समय भइसकेको छ। बबिता बानिया जेरी सहित यति बेला तपाईँहरूले देखिरहनु भएको छ, हामी यो
फलले सफल गराउनु।
विशेष क्षणमा छौँ। गुरुले आफ्नो फुलको गुच्छाबाट शुभ यात्रा भनिसक्नु भएको छ। धेरै यहाँ चाहिँ उहाँहरूलाई शुभकामना दिनेहरूको आगमन।
धन्यवाद।
ओके, दिदीले पनि शुभकामना शुभयात्रा दिइसक्नु।
बबिताले भव्य रूपमा कथा वाचन गरेको र हामी चाहिँ व्रतालु भएर उसले कथा वाचन गरेकोमा हामी व्रतालु हुँदै पूजा गर्दै कथा सुन्न पाइयोस्। तिमीलाई धेरै धेरै शुभकामना, आँटेको काम सफल होस्, राम्रो होस्।
धन्यवाद दिदी, धन्यवाद।
आँटेको काम राम्रो होस्, सफल होस्।
श्रीमान
हामीले यहाँ देखिरहेछौँ दिदीलाई शुभकामना
धन्यवाद।
अब यहाँ अझै धेरै हुनुहुन्छ।
ल
आँटेको सोचेको काम पुरा होस्, सबै राम्रो होस्।
धन्यवाद दिदी,
सोचेको काम अहिलेसम्म सक्सेस पहिल्यैदेखि अलिअलि देखाउँदै ल्याएको थियो ढाँचा, अब आउँदा चाहिँ राम्रो भएर आओस्। मेरो बहिनीलाई धेरै धेरै धन्यवाद, आशीर्वाद छ।
धन्यवाद दिदी। ए।
जेरी दिदी एकदमै यो भावुक मुद्रामा हुनुहुन्छ यति बेला।